हिँड्छु, मात्दै हिँड्छु, लड्दै हिँड्छु। तपाईँहरू जस्तै युट्युबर हुन्छु होला सायद। अब भोलि सब्सक्राइबर पुरा हुँदैछ मेरो, होइन? त्यो हर्क साम्पाङको पछि कुद्यो, त्यसको गुणगान गायो भनेर अनि त्यस्तो मान्छेलाई कारबाहीको सिफारिस गर्ने, त्यस्तो हुन्छ?
त्यो चाहिँ यो प्रश्न हामीलाई भन्दा पार्टीकै मान्छेहरूलाई, पार्टीको मान्छेलाई, म पार्टीको मान्छे हो त अध्यक्ष,
तपाईँलाई सोध्ने हो, तपाईँलाई सोध्ने हो। हो नि त, तपाईँ सबै पार्टीको कुरा लिएर आइरहनु भएको छ त नि, होइन?
होइन, अलिकति मेरो प्रश्नको उत्तर नि अध्यक्ष, जस्तो म जनताको काम गर्छु भन्ने हो, एउटा जनप्रतिनिधिले पार्टीले रुलिङ गरिरहेको त्यही सिस्टमबाट तपाईँ आए पनि अथवा जो कोही एबिसिडी जो आए पनि काम गर्छु भन्ने हुटुटी
अनि नसोध्नु त पार्टीको कुरा चाहिँ।
हो, पार्टीले चाहिँ यसम्यान चाहिएको रहेछ।
बोक्यो भने त्यो मान्छेले नसक्ने रहेछ, निराश हुने रहेछ।
मैले यो बिचको 3 वर्षको पिरियडमा बुझ्दा मान्छेले यसम्यान एउटा प्रतिनिधि जनप्रतिनिधि चाहिएको, अर्को चाहिँ हातखुट्टा बाँधेर गर भनेर चाहिँ जनप्रतिनिधिलाई पठाउँछ पार्टीले।
हजुर,
यति कुरा चाहिँ कन्फर्म हो।
दासै बनाउने रहेछ।
त्यो चाहिँ कन्फर्म
उताबाट हुन्छ भन्नुभयो भने यस भने यस, नो भने नो।
हो। नो हजुर यो गरौँ भने हस् भनेर गर्ने, होइन भने लु नगर्ने, यो गर्नु हुँदैन अरे भन्ने
पार्टीको हली बनाउँछ भन्ने कुरो यथार्थ देखियो क्या यहाँ तपाईँले भोगिरहेको भोगाइले।
यथार्थ। झोलेर हली हो बनाउने।
भनेको श्रमदानको विरोध गर्ने मान्छेहरू पनि छ। अबको तपाईँको कदम अगाडि बढाउँदै जाँदा तपाईँले त कुनै पनि मूल्य चुकाउनु पर्ने हुने रहेछ नि त, त्यसको लागि तयारी हुनुहुन्छ।
के मूल्य के चुकाउनु? म पार्टीले कारवाही गर्ने मेरो राजनीति सकिन्छ, म आम नागरिक भएर बस्छु, तपाईँहरू जस्तै युट्युबर हुन्छु होला सायद। अब भोलि सब्सक्राइबर पुरा हुँदैछ मेरो, होइन? तपाईँहरू जस्तै प्रश्न गरेर हिँड्छु। अनि मलाई के बिल्ली बाँड्छ? मेरो बाउले मलाई चाहिँ जग्गा धनी पूर्जा राजीनामा पास गरेर दिएको हो र मलाई?
यो तपाईँको वडाध्यक्ष पद भनेको त 5 वर्षपछि तपाईँ स्वतः
के जान्छ हौ मेरो? सोध सोध, म त आम नागरिक हो नि।
होइन, तपाईँ
अब पार्टीले कारवाही गर्ने, म एमालेको सदस्य पनि हुँदिनँ, म आम नागरिक हुन्छु, म जे बोले पनि हुन्छ। के मलाई झन् आनन्द नि, झन् फराकिलो बाटोमा हिँड्छु, मात्दै हिँड्छु, लड्दै हिँड्छु, के चाहिँ हुन्छ यार?
भनेपछि पार्टीले कारवाही गर्दाखेरि गुनासो छैन।
छैन त्यस्तो, मलाई गुनासो छैन त्यस्ता, मलाई
अब पार्टीको मान्छेले चाहिँ अब धनबहादुर राई वडा अध्यक्षले जब पदबाट पार्टीबाट अध्यक्षबाट पदमुक्त भएपछि मात्रै अलिक गुनासो गर्छन् भन्ने भनाइ छ। त्यो चाहिँ
छैन त्यस्ता।
पदमा त्यो छ, जिम्मेवारीमा भए पनि नभए पनि धनबहादुर यही धनबहादुर हुनेछ,
ए तपाईँहरू हेर्दै जानु न, परिवर्तन हुँदैन।
परिवर्तन हुने छैन। अहिले तपाईँको जिम्मेवारी तपाईँले सम्हालिरहँदै गर्दाखेरि जस्तो तपाईँले श्रमदानका लागि हिजो त्यो
होइन यस्तो नि, हामीले म सदस्य भएको 8 वर्ष भयो जनप्रतिनिधि भएको, त्योभन्दा अगाडि म आम नागरिक थिएँ। त्यतिखेर बनेको काठको पुल पक्की पुल बन्यो, त्यतिखेर बनेको यो खानेपानीको भवनहरू, त्यतिखेर बनेको त्यो मुना क्लबहरू भने त्यतिखेर सदस्य थिइनँ भने आम नागरिक हुँदा गरेँ भने अब अहिले अध्यक्ष भएर मात्रै मैले गरेँ त?
त्यो थाहा छ।
मेरो प्रश्न क्या, मान्छेमा भित्र मनभित्र चाहिँ नि, मनभित्र चाहिँ गर्ने हुटुटी हुनुपर्छ, खाने मुखलाई कसैले जुङ्गाले छल्दैन।
हामीले प्रश्न गरौँ भन्दा पार्टीकै मान्छेले प्रश्न गर्नु न त। तपाईँले त्यो काठको पुल बनाउँदै गर्दा म थिएँ, मलाई थाहा छ। तपाईँ यो त्यहाँ गर्दै गर्दा थाहा छ।
त्यतिखेरको जिउँदो प्रमाण उहाँ हो। उहाँ किन मेरो साथी हुनुभयो भनेको त्यहाँबाट प्रश्न हुन्छ।
होइन।
अहिले उहाँलाई सोध्नु, किन अहिले पनि उहाँ मेरो पछि लागिरहनु भएको छ? त्यतिखेरदेखि यतिको बुढो मान्छे, मेरो बाउ समानको मान्छे कसरी उहाँ मेरो पछि लागिरहनु भएको छ, उहाँलाई सोद्धा हुन्छ। धनबहादुर राई कस्तो हो भन्ने कुरा चाहिँ क्या।
अब अलिकति हाम्रो यही नगरपालिका महानगरपालिका बजेटतिर जाउँ त अध्यक्ष।
नजाउँ न, के छ त?
के छ तपाईँहरूले यो 81-82को बजेट ल्याउनुहुन्छ है ल्याउनुहुन्न?
मैले किन ल्याउनु? मेरो उपमेयरले ल्याउँछ, ती 19वटा वडा अध्यक्षले ल्याउँछ, मैले किन ल्याउनु?
अनि तपाईँ
मेरो त कुनै अस्तित्वै छैन त, मैले ल्याउनु किन?
20वटा वडाको एउटा वडा अध्यक्ष तपाईँ पनि हो नि त।
ए होइन, म उताकोले ल्याउँछ, ऊ त्यो 19वटा वडा अध्यक्षहरू आज गए त गर्दैछ त त्यहाँ।
त्यो बिल रोकिएको के के भन्ने कुराहरू,
त्यो उनीहरूलाई सोध्ने, उपमेयरलाई सोध्ने, मेयरलाई सोध्ने, प्रमुख प्रशासकलाई सोध्ने नि, मलाई त केही त थाहा छैन त्यो विषयमा।
अनि
तपाईँलाई भनेपछि छलफलमा बोलाइयो।
मलाई बोलाएको छैन।
तपाईँ वडा अध्यक्ष नै हुनुभयो भने बजेट त चाहिन्छ होला नि त वडामा।
किन तपाईँलाई किन बोलाइएन?
होइन, दियो भने चलाउने हो, दिएन भने नचलाउने, के दिँदैन होला नि।
जस्तो हजुरलाई किन बोलाइएन?
मलाई थाहा छैन किन बोलाएन, उहाँहरूलाई सोध्नुपर्छ त्यो उपस्थित हुनेहरूलाई।
19जना वडा अध्यक्ष गए, तर उपमेयर पनि गए, 19 अरू पनि थिए होइन, उहाँ चाहिँ जानु भएन र चाहिँ बोलाएन कि उहाँ जानु भएन?
मलाई बोलाएको भए म जान्न थिएँ त। तपाईँहरू प्रश्न गर्नै हुन्न अरूलाई चाहिँ हामीलाई
तपाईँ पनि जस्तो वडा अध्यक्षज्यू, हिजो पनि तपाईँले धरानमा यस्तै कति विवादहरू हुन्थ्यो, बिचमा बसेर तपाईँ मिलाउनुहुन्थ्यो, मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुहुन्थ्यो।
मिलाउने त
यहाँ तपाईँमाथि नै अहिले यो जुन एउटा आइरहेको छ प्रश्नहरू भनौँ अथवा जे भए पनि जुन तपाईँले भोगिराख्नु भएको छ, यसबाट के प्रमाणित हुँदैछ भने धरानमा मात्रै होइन, यो देशैभरिको स्थानीय तहहरूमा जनताको लागि काम गर्छु भन्ने चाहने मान्छेहरूको लागि चाहेर पनि पार्टीमा बसेर काम गर्नु नसकिने अवस्था हुँदो रहेछ है।
होइन, त्यस्तो त होइन कि पार्टी त्यस्तो कुरा चाहिँ होइन। पार्टीलाई रुलिङ गर्ने र नेतृत्व गर्ने मान्छेमा डिपेन्ड हुन्छ त्यो कुरा चाहिँ।
मैले यति चाहिँ बुझेको छु।
तपाईँले जनता काम गर्नुभयो नि त, चाहना पनि त्यही गर्नुभयो, अहिले पनि त्यही भन्दै हुनुहुन्छ, मेरो कार्यकालभरि म काम गर्छु भन्दै हुनुहुन्छ।
हो, म त भन्छु पार्टीले त मलाई त बोलाएर सम्मान गर्नु पर्थ्यो क्या, सम्मानको ठाउँमा कारबाहीको सिफारिस गर्दैछ क्या।
फुलमाला चाहिँ उता होइन यता पार्टीले लगाइदिनु पर्थ्यो भन्ने भनाइ तपाईँको।
म चाहिँ त्यस्तो लाग्छ क्या। यदि हरेक कुराको एक्टिभिटिजको चाहिँ मूल्याङ्कन र कार्यान्वयन हेर्ने हो भने धनबहादुर राईले के के गर्यो, यो त एमालेको वडा अध्यक्षले गरेको होइन र, यो त बुझ्नु पर्यो नि पार्टीले।
सत्य त त्यही हो नि, ध्रुव सत्य त त्यही हो नि,
अनि त्यही हर्क साम्पाङको पछि कुद्यो, त्यसको गुणगान गायो भनेर अनि त्यस्तो मान्छेलाई कारबाहीको सिफारिस गर्ने त्यस्तो हुन्छ?
यो प्रश्न हामीलाई भन्दा पार्टीकै मान्छेहरूलाई, पार्टीको मान्छेलाई, म पार्टीको मान्छे हो त अध्यक्ष,
तपाईँलाई सोध्ने हो, तपाईँलाई सोध्ने हो। हो नि त, तपाईँ सबै पार्टीको कुरा लिएर आइरहनु भएको छ त नि, होइन?
होइन? अलिकति मेरो प्रश्नको उत्तर नि अध्यक्ष, जस्तो म जनता काम गर्छु भन्ने हो, एउटा जनप्रतिनिधिले पार्टीले रुलिङ गरिरहेको त्यही सिस्टमबाट तपाईँ आए पनि अथवा जो कोही एबिसिडी जो आए पनि काम गर्छु भन्ने हुटुटी बोक्यो भने त्यो मान्छेले नसक्ने रहेछ, निराश हुने रहेछ,
अनि नसोध्नु त पार्टीको कुरा चाहिँ
पार्टीले चाहिँ यसम्यान चाहिएको रहेछ। मैले यो बिचको 3 वर्षको पिरियडमा बुझ्दा मान्छेले यसम्यान एउटा प्रतिनिधि जनप्रतिनिधि चाहिएको, अर्को चाहिँ हातखुट्टा बाँधेर गर भनेर चाहिँ जनप्रतिनिधिलाई पठाउँछ पार्टीले। यति कुरा चाहिँ कन्फर्म हो।
दासै बनाउने रहेछ।
त्यो चाहिँ कन्फर्म
उताबाट हुन्छ भन्नुभयो भने यस भने यस, नो भन्नु,
हो। नो हजुर यो गरौँ भने हस् भनेर गर्ने, होइन भने लु नगर्ने, यो गर्नु हुँदैन अरे भन्ने।
पार्टीको हली बनाउँछ भन्ने कुरो यथार्थ देखियो क्या यहाँ तपाईँले भोगिरहेको भोगाइले।
यथार्थ झोले र हली हो बनाउने।
तर यो जस्तो नेकपा झोले शब्द आउँदा नेकपा एमाले त झोले त एउटा उनी चलायो नि त, ट्रेन्डै चलायो,
चलाए त उहाँहरूले त्यो चलिरहेको कुरालाई यसो यसो सुस्थ बनाउन, विश्राम दिनको लागि गराएको नि,
दृष्टिकोण परिवर्तन गर्ने प्रयास त गरेकै हो नि।
गरेको हो नि। उहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ यसो यताउता गरेर त्यसलाई चाहिँ उ गरौँ भन्ने खोजेको हो नि।
तर सिङ्गो धरानमा नि नेकपा एमालेको लागि तपाईँ किन चुनौती बन्नुभयो?
चुनौती म बनेकै छुइनँ हौ, एमाले आफै चुनौती बन्छ, म कहाँ बनेको छु,
तपाईँदेखि खतरा, अब आफ्नै पार्टीका मान्छे तपाईँदेखि नै खतरा मान्यो त एमाले त।
किन मान्नु? उहाँहरू 30औँ 40औँ वर्ष राजनीति गर्छ, हिजो आएको पिउसा यो भुके चप्पल लाउने मान्छे किन डराइरहनु भने क्या,
धनबहादुरले सबै कुरो बाहिर ल्यायो, बाहिर खोल्यो, उसको कारणले गर्दाखेरि पार्टीलाई धक्का पुग्यो भन्ने त भयो नि।
किन डराइरहनु भने क्या? होइन, मेरो एउटा कमजोरी चाहिँ के हो भने सत्य तथ्य बोल्ने कुरा, त्यो चाहिँ कमजोरी हो क्या। यो सबै कुरा सबैले भन्दैनन्, मनमा लागेको छ यसो गऱ्यो मलाई भन्दै मनमा मात्रै आएको छ, कुरा गर्दैन, म चाहिँ बाहिर भन्छु, त्यति फरक हो नि त।
यो अहिलेको तपाईँले वडाध्यक्ष भएर यो जुन कार्यकाल व्यतीत गर्दै गर्दाखेरि अनुभव ठ्याक्कै सुरुवातीमा तपाईँ जब वडाध्यक्ष भएर आउनुभयो, जुन पार्टीमै रहेर आउनु भएको त्यही सिस्टमबाट अहिले पनि हुनुहुन्छ, के सोच्नु भएको थियो र ठ्याक्कै अहिले श्रमदानमा लागिकन यहाँ आइसके पछाडि ठ्याक्कै विचार
होइन, मैले चाहिँ के सोचेको थिएँ भने 3 वर्षको काम कार्यकाल हेरेर पार्टीले अझै प्रोत्साहन गर्छ, अझै माथिसम्म जानुपर्छ भनेर प्रोत्साहन गर्छ भन्ने लाग्थ्यो मलाई क्या। तर यहाँ त माथिसम्म होइन, पार्टीको सदस्य पनि खोज्छ। मैले अब क्रियाशील सदस्य 80-81 को तिरेको छु, लेबी 3-4 महिनाको बाँकी होला तिरेको छु, तर तिर्दैन, बैठकमा आउँदैन भनेर सिफारिस गरेको छु। भनेपछि
तपाईँ कसिङ्गर बन्नुभयो नि।
अब उहाँहरूको राजनीति धरापमा पर्दैछ अरे क्या। धनबहादुर राईले 40 वर्षदेखि राजनीति गर्दै गरेको राजनीति धनबहादुर राईले एकैचोटि खप्लक्कै खाने भयो भन्ने डरमा छ क्या उहाँहरू।
तर तपाईँको लागि अर्को ढोका खोलियो नि फेरि धराने जनताले, जनताको मनमा त तपाईँको।
तर म गर्दिनँ, कहाँ खोल्नु, कसले खोल्नु? होइन, मैले यस्तो जनताले सोच्न चाह्यो कि सोच्न पायो, भन्न पायो, मेरो हर्क साम्पाङले राजा हुन पनि त पायो नि त, कल्पना गर्न त पायो नि त, सोच्न पायो नि त, त्यो त मलाई पनि मेरो रूपमा पनि भन्न पनि पायो नि त। अब म पो गर्छु कि गर्दिनँ, भन्छु कि भन्दिनँ भनेको त मसँग डिपेन्ड हुन्छ नि त, होइन र? जनमतले त भन्छ। अब त्यतिखेर चाहिँ पुरा हुन्छ जतिखेर मेरो पनि इच्छा हुनु पऱ्यो, जनताको पनि चाहना हुनु पऱ्यो, अनि बल्ल हुने कुरा हो। त्यसो हुनाले यो मान्छेले आहा यो यसो गर्यो भनेर अब 2 वर्ष पछाडिको राजनीतिक आकलन गरेर अहिले धनबहादुरलाई खुम्च्याउनु भनेको नि मा गल्ती हो नि। एक सेकेन्डमा धरानको राजनीति तलमाथि हुन्छ, अनि 2 वर्ष भनेको कति हो? पुस्तौँ होइन। हिजो कस्तो थियो, अहिले कस्तो हुन्छ, भोलि कस्तो हुन्छ भन्ने त राजनीतिको परिवेश थाहा छैन, हुँदैन भने अहिले यो परिवेश हेरेर धनबहादुरलाई कारबाहीको सिफारिस गर्नु त गलत होइन र भने के?
अध्यक्ष त्यसो भए अब जस्तै तपाईँलाई बाहिर पार्टीले कारवाही गर्यो अथवा तपाईँ पार्टी बाहिर हुनुभयो भने तपाईँ स्वतन्त्रबाट फेरि यो वडाको वडा अध्यक्ष बन्ने कि नबन्ने?
स्वतन्त्रबाट नागरिक बन्ने म, स्वतन्त्र नागरिक।
होइन, त्यस्तै त्यसबाट पनि जनप्रतिनिधि अथवा
वडा अध्यक्ष बन्दै बन्दिनँ। मैले त्यतिखेरै वचन दिएको छु कि जतिखेर मैले अध्यक्ष टिकट पाएँ, अब अर्को पालो तपाईँको भनेर ऊ भावी उम्मेदवार भइसकेको छ, अनि कसरी हुन्छु म?
तपाईँ पार्टीमा भए पनि नभए पनि अर्को दोस्रो व्यक्तिलाई।
व्यक्ति तयारी भइसक्यो, तयारी गर्न लगाइसकेँ मैले तपाईँको। अनि मेरो स्वार्थ कहाँ छ? तपाईँहरू त यो स्वार्थको पछि धनबहादुर कुदेछ भन्ने तरिकाले प्रश्न गरिरहनु भएको छ क्या तपाईँहरूले। मेरो स्वार्थ छैन।